त्यही बच्चा ठुलो होस् न, तिमीलाई कसरी लात मारेर हिँड्ने रहेछ त्यति बेला थाहा पाउँछौ।
अनि दिजु, म त तपाईँलाई तपाईँकै गल्ती भन्छु है, तपाईँ नि तपाईँकै बुद्धिमा बिर्को लागेको भन्छु।
दुर्गा शर्मा जो चाहिँ भिक्टिम कार्ड प्ले गरिरहेको छ, टिकटकमा आएर यसो रोनाधोना गरेर आँसु बेपर गरेर यसो पैसा कमाउने बाटो खोजिरहेको छ नि, उसको केसमा चाहिँ अब नयाँ खुलासा भएको छ। त्यसपछि उसको चाहिँ यो दोस्रो विवाह हो।
त्यही बच्चा ठुलो होस् न, तिमीलाई कसरी लात मारेर हिँड्ने रहेछ त्यति बेला थाहा पाउँछौ। खुन हो उसको बा, उसको रगत हो। जे अहिले त तिमीले जे घोलाएर पिलाइदिएछौ नि त्यही बोलिदिन्छ। कसरी भनेछ त्यो बच्चाले? दुर्गा घिमिरे सानी सासू ससुरा भनेछ, हजुरबा हजुरआमालाई सासू ससुरा भनेछ। त्यो तिम्रो सुनेर तिम्रो घरको तिमीले जोसँग कुरा गर्छौ होइन, घर परिवारसँग कुरा गरेको सासू ससुरा सुनेर उसले बा आमा नभनेर सासू ससुरा भनेछ। अनि दुर्गा फुपू दिदीलाई दुर्गा घिमिरे भनेछ। जब कि भगवान कसम मेरो छोरीलाई 17-18 वर्षको छोरीलाई फुपू दिदीको थर थाहा छैन होला क्या, थाहा छैन के। त्यो बच्चालाई 5-6 वर्षको बच्चालाई थर सहित थाहा हुन्छ, किनकि तिमीले त्यही सिकाएको छौ। दुर्गा घिमिरेले सानीले अनि सासू ससुराले पिटेको भनेर भनेको छ नि, सबै सिकाएको हो त्यो, छर्लङ्ग बुझिन्छ।
सबै आँसु निस्किने मान्छेलाई हुँदैन।
Reality about Durga Sharma.
यो कुरा चाहिँ गर्नु, कसैको आँसु आउँछ, कसैको आँसु आउँदैन बोल्दाखेरि, कसैको बोली चाहिँ अलिकति दबेको हुन्छ, कसैको बोली अलिकति चर्को हुन्छ। म किन दुई कदम पछाडि हटेँ त? किनभने मैले बुझेको छु उसको यथार्थ कुरा, मैले A to Z बुझेर म पछाडि हटेँ क्या। मैले किन भिडियो बनाइरहेको छु? सबैले भन्नुभएको छ पहिला सपोर्ट गरेर, कहिले सपोर्ट मैले पहिला गरेँ भनेर ऊ पछि गलत निस्क्यो भनेर मैले उसैको सपोर्ट गर्नुपर्ने। एक दुईजनाले कमेन्ट गर्नुभएको छ कि पहिला सपोर्ट गर्यो माथि उडायो।
दुर्गा शर्मा जो चाहिँ भिक्टिम कार्ड प्ले गरिरहेको छ, टिकटकमा आएर यसो रोनाधोना गरेर आँसु बेपर गरेर यसो पैसा कमाउने बाटो खोजिरहेको छ नि, उसको केसमा चाहिँ अब नयाँ खुलासा भएको छ। त्यसपछि उसको चाहिँ यो दोस्रो विवाह हो। अनि पहिलो विवाह गरेको जुन घर परिवार छ नि, उसलाई पनि 15-20 वटा ए के के हो के के मुद्दा लाएर लडिरहेको मान्छे रहेछ क्या। अनि त्यसपछि ल त्यतिखेर त उनीहरू नराम्रो भएर गऱ्यो अरे, सेकेन्ड म्यारेज गर्यो, अहिले पनि त्यही मुद्दा र मामिला। अनि त्यसपछि ऊ चाहिँ कस्तो खालको रहेछ भने नि, जति पनि अब तपाईँहरूले अहिले उसले सुनाउँछ नि रेकर्डिङहरू, she is already mentally prepared के, मैले यो रेकर्ड गरेर राख्नुपर्छ अनि भोलि पर्सि म यसलाई प्ले गर्छु अनि त्यसपछि म कठै बिचरा बन्छु भनेर। तपाईँहरूले यो कुरा याद गर्नुभएको छैन र? नै भने झगडा पर्दाखेरि त झगडा पो हुन्छ त त्यहाँनिर त, टक्क पहिला रेकर्ड गरेर रेकर्ड अन राख्ने, अनि त्यसपछि गएर न्यु खोज्ने, अनि दुईजना भइराखेको ठाउँमा तपाईँले कसैलाई बोलाउँदा ओए भनेर बोलाएपछि त्यसले हजुर त तपाईँलाई भन्दैन नि त, ओए भनेपछि के त भनिन्छ। इभन मै पनि मलाई कसैले ओए भनेर बोलायो भने हजुर अँ भन्नुहोस् त भनेर त म जाँदिनँ नि त। हो सेम हो त्यहाँ पनि डिस्कस हुँदाखेरि अनि प्रभोक गर्ने, उचाल्ने, अनि त्यसपछि उनीहरूले नराम्रो कतिखेर भन्छन् अनि टक्क रेकर्ड गरौँ, त्यो होइन नि त। ऊ मेन्टली प्रिपेयर्ड छ त्यो कुरामा कि म यिनीहरूलाई यसरी प्रभोक गर्छु, त्यसपछिबाट यिनीहरूले नराम्रो बोल्छन्, त्यो नराम्रो बोलेकोलाई म रेकर्ड गर्छु अनि भोलिको दिनमा म यो ठाउँमा जान्छु। ऊ सबै प्रि प्लान हो, यो सबै उसले प्रि प्लान गरेर रेडी बनाएर बसेको। त्यही भएर यस्ताको पछि लागेर यसलाई यस्तालाई सपोर्ट गरेर जति पनि भिडियो बनाएको छ नि अर्थहीन छ। ठिक छ, मान्छेले रुचाइरहनु भएको छ, भाइरल गइरहेछ, कतिको इन्कम भइरहेको छ आफ्नो ठाउँमा हो। तर हामीले यसरी हेर्दा पनि क्या पहिला केस स्टडी भन्छन् होइन, यसो विषयवस्तु के कसो योसँग रिलेटेड क्या सबै कुराहरू अलिक बुझेर भिडियो बनाउँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ है मलाई। के हो कसो।
अनि दिजु, म त तपाईँलाई तपाईँकै गल्ती भन्छु है, तपाईँ नि तपाईँकै बुद्धिमा बिर्को लागेको भन्छु। त्यत्रो श्रीमानबाट पीडित हुनुहुन्थ्यो, श्रीमानलाई छोड्नुभयो, बालक बच्चा चेपेर त्यस्तो महँगो महँगो स्कुल त्यति दुःख गरेर पढाउनु भयो, सन्तानलाई त्यति राम्रो भविष्य बनाउनु हुँदै थियो। त्यत्रो छोरी कलेज पढ्ने भइसकेको छोरी हुँदा हुँदै फेरि अर्कोसँग बिहे गर्नुभयो। तपाईँको बुद्धिमा बिर्को लागेको होइन त? विवाह गरेर केही पाइँदैन दिजु, अप्सन पनि त थियो होला। तपाईँको लाइफमा कोही आयो, माया देखायो, त बिना जुन पुरुषले तपाईँलाई आँखामा आँसु देखाउँछ, त बिना मर्छु भन्दै देखाउँछ, त मेरो लागि सबै थोक, यस्ता यस्ता शब्दले तपाईँलाई भन्छ भने सोच्नु, त्यो व्यक्ति झुट हो, त्यो व्यक्ति खराब हो, त्यो व्यक्तिले तपाईँको शरीर मात्रै चाहेको छ, तपाईँसँग एन्टरटेनमेन्ट मात्रै गर्न खोजेको छ भन्ने कुरा बुझ्नु पर्दैन।
तपाईँ त यति धेरै भोगेको मान्छे, भोगाई जिन्दगीको भोगाईले धेरै कुरा सिकाउँछ। विवाह गर्नु नै जरुरी थिएन। छोरी यत्रो पढिसकेकी थिइन्, कमाउने हुन्थिन्, तपाईँलाई जस्तो सुकै अवस्थामा पनि हेर्थिन्। तर हेर्नु त तपाईँको जिन्दगी अब अहिले आएर नछोड्नु नबस्नु। छोडौँ, इज्जतको सवाल छ हैन, समाजको अगाडि दुईटा दुईटा बिहे गरी भन्ने हुन्छ। त्यो तपाईँको मेन बाध्यता जुन छ नि, अब छोडौँ कि के गरौँ? छोडौँ त फेरि लाज मर्दो, बसौँ त योसँग बाँच्नै नसक्ने अवस्था भइसक्यो है। हो, यसको बाध्यता अझै यसले उठाउँछ क्या यही लोग्ने मान्छेले। तपाईँ यत्रो आफ्नो खुट्टामा उभिएर यत्रो पैसा कमाएर यत्रो दुनियाँ देखेको मान्छे कसरी फस्नुभयो क्या? माया सबै थोक होइन। हामीलाई ओहो माया संसार हुँदैन, बिहे गरिसकेपछि व्यवहारिकै हो, माया रहँदैन है। म त तपाईँ सन्तान नभएको थियो भने गर्न पर्थ्यो दिदी, तर सन्तान थियो भने चाहिँ तपाईँले बिहे नगरेकै बेस्ट भन्थे। कति आनन्दको जिन्दगी थियो क्या, तपाईँलाई हेर्थ्यो क्या त्यो छोरीले। अब हेर्नु त छोरीको नजरमा तपाईँ गिर्नुभयो, त्यो छोरीलाई पनि विवाह यस्तो चिजदेखि वाक्क हुन्छ। त डिप्रेसनको शिकार तपाईँ होइन, तपाईँको सन्तान पर्छ क्या। अब दिदी आमाको बानी बेहोरा, आमाको यो सबै थोकले डिप्रेसन तपाईँ होइन तपाईँको सन्तान पर्छ। के बितिरहेको होला? एउटा बिहे बिग्रियो, अर्को पनि बिग्रियो, अब त छोरीलाई के आधारले तपाईँ बिहा गरिदिनुहुन्छ? उसको मनभित्र के असर पर्छ भन्नु त?
गाउँ समाजकालाई के थाहा हुन्छ र घरमा भएको झगडी झगडामा उनीहरूलाई इन्भल्भ गर्ने भन्नेहरू सुन्नुहोस् है। कमेन्टहरूमा धेरैजसोको कमेन्टहरूमा मैले त्यही देखेँ के, गलत बोले भए माफी पाऊँ है, तर सुन्नुहोस्, कसैको पनि घरमा झै झगडा हुँदाखेरि वल्लो घर पल्लो घर तेस्रो घरसम्मकालाई थाहा हुन्छ। किन हुन्छ भन्दाखेरि झगडा हुँदा कहिले पनि मान्छेले खुसफुसाएर झगडा गर्दैन। ओइ तँलाई मैले कुटिदिन्छु, तँलाई गधा, तँलाई कुकुर भनेर मान्छेहरूले भन्दैनन्। तेरो बाउ भन्दै यसरी गाली गर्दैनन् क्या खुसफुसाएर। मान्छेहरू चर्को चर्को स्वरमा चाहिँ झगडा गर्छन्। किन रिस पोखेको हो नि त एकअर्कासँग। रिस पोख्दाखेरि के तपाईँहरू चाहिँ खुसफुसाएर एकअर्कासँग झगडा हुन्छ? ल गरेर देखाउनु त त्यसरी झगडा। अनि गाउँ समाजकालाई कसरी थाहा हुँदो रहेछ हामी पनि हेरौँ। अचम्म छ भाइ, विदेशमा वल्लो घर पल्लो घर के भछ भन्ने कुरा थाहा हुँदैन, किनभने कतिपय घरमा चाहिँ विन्ड प्रुफ, त्यो साउन्ड प्रुफ, विन्ड प्रुफ ऊ लगाएका हुन्छन्, सिसा लगाएका हुन्छन्। र वल्लो घरले के गर्यो पल्लो घरले के गर्यो, अन्टिल एन्ड अनलेस फ्ल्याटमा, अपार्टमेन्टमा फ्ल्याटमा बसेको छ भने मात्र त्यस्तो गजाङगुजुङ थाहा हुन्छ। त्यो पनि आजभोलि त्यति थाहा हुँदैन। विदेशमा त्यस्तो हुँदैन, तर नेपालमा हुन्छ। नेपालमा गाउँ समाज चाहिन्छ पनि, मर्दा पर्दा बिहा आजा पूजा यो त्यो भन्दा पनि समाज चाहिन्छ। त्यही भएर मान्छेहरू समाज बटुल्छन्। भोलि बिहान म मेरै बिहा गरेर गएको घरमा गएँ भने नि त्यहाँ मलाई चिन्ने गाउँ समाजहरूले के छ कसो भनेर सोध्नुहुन्छ, कहिले आयो भनेर सोध्नुहुन्छ। त्यो गाउँ समाज यहाँ म आज जाम भोलि जाम पर्सि जाम, म 10 वर्षपछि जाम, कसैले सोध्दैन कहाँ गइथिस् के गरेथिस् किन यत्रो वर्षसम्म आइनस् भनेर कसैले सोध्दैन। हो, त्यस्तोको लागि गाउँ समाज चाहिन्छ। र अहिले पढ्दाखेरि हो नि त गाउँ समाज आएको, उनीहरूलाई पढ्दाखेरि उनले देखे कि यो घरकालाई अन्याय भएको छ भनेर आएका हुन्। रिपोर्टर कसले बोलाए के गर्यो त्योसँग कसैलाई केही मतलब छैन। सत्य तथ्य के हो त्यो कुरालाई चाहिँ पत्ता लगाउन खोजेको। र जो बहिनी पीडित हो भनेर भित्र गएर इन्टरभ्यू दिएकी छिन्, उता गएर इन्टरभ्यू, तिनी चाहिँ अगाडि आएर यहाँ पत्रकारसँग सामु, गाउँ समाजसँग सामु र घरकासँग बसेर मलाई यस्तो यस्तो भएको, यो मेरो पहिलाको डिप्रेसन भइकन पनि म यो घरमा आएर मेरो डिप्रेसन सन्चो नभएको, मलाई दबाई नगरिदिएको, यो तिनीले जे जे आरोप लगाएछ नि त्यो त्यहाँ लगाउने हो। अनि एकअर्काको सबुतले बोल्छ को सही को गलत भनेर। यहाँ त्यत्तिकै निर्णय लिएर ओहो नि डोमेस्टिक भाइलेन्स भएको आइमाईलाई चाहिँ यस्तो भनी उस्तो भनी भन्ने होइन क्या। डोमेस्टिक भाइलेन्स एगेन्स्ट सबैजना छौँ, तर तथ्य पथ्य के हो त्यो त थाहा पाउनु पर्यो नि त। पुलिससँग उजुरी उहाँ 21वटा भन्दा बढीवटा उजुरी छ अरे उहाँको, कुन कुरामा उहाँहरूले चाहिँ अब उजुरी लिने? डिप्रेसन भएको मान्छेलाई पहिला चाहिँ मेन्टल हेल्थको ट्रिटमेन्ट गराउनुहोस्, अनि बल्ल कुरा अगाडि बढाउनुहोस्।
दुर्गा शर्माको भिडियो हेरेर सबैजना जानुभयो, उहाँलाई सपोर्ट गर्नुभयो होइन, सबैजनाले के उहाँ भिक्टिम हो भनेर उहाँको भिडियोहरूमा चाहिँ विश्वास गर्नु।
मलाई किन विश्वास भएको छैन क्या यो कुरामा? म छ नि त्यो आँसुमा र उहाँको त्यो कुरामा मेलै खाएको देख्दिनँ के, कति पनि मेल खाएको देख्दिनँ। ए बाबा, मान्छेलाई विश्वास गर्नुलाई उहाँ पहिला सुरुमा त आएर बोल्नु पर्यो नि त। जो समाजले उहाँलाई आरोप लगाइरहेको छ उहाँ मान्छे खराब हो, उहाँ मान्छे चाहिँ केही दुःख पर्दा यो गर्दा त्यो गर्दा चाहिँ घर नआउने, अहिले आएर चाहिँ आफूलाई चाहिने बेलामा मात्र घर आउने, घर नआउने, अनि त्यहाँबाट 24 घन्टा घरकालाई मात्र ब्लेम गर्ने भन्ने कुराहरू मान्छेहरूले झन् लिएर आयो नि, झन् त्यसपछि त झन् मलाई विश्वासै लागेन के। मिडियामा आएर रोयो भन्दैमा चाहिँ मिडियाले उसको सपोर्ट गर्ने हुँदैन नि त। मिडियाले पनि बुझ्नुपर्छ क्या, यो सोसल मिडियामा हुने तपाईँहरूले पनि बुझ्नुपर्छ। कोही आइमाई मान्छेको रुवाईमा तपाईँ गएर उसलाई सपोर्ट गर्नुहुन्छ नि, त्यो आइमाई मान्छे सही छ भन्ने हुँदैन नि त। हो, त्यो रुवाईले गर्दाखेरि साँच्चैमा जसले एक्चुअलमा त्यो न्याय पाउनु पर्यो नि त्यो मान्छेले कहिले पनि न्याय पाउँदैन। यहाँ त्यही भएको छ अहिले चाहिँ। मलाई के कतै पनि क्या, भगवान कसम मान्छेहरूले मलाई गाली गर्नुहुन्छ होला, मलाई कतै पनि कतै पनि त्यो मान्छे भिक्टिम हो भनेर त्यो आएकै छैन क्या भित्रबाट। त्यो इन्टरभ्यू हेरेँ त्यो पनि त्यस्तै छ, अरू अन्त गएर कुरा सुन्छु त्यता पनि त्यस्तै छ, लिङ्कै हुँदैन क्या उहाँको भिक्टिमाइजेसनसँग। I don't know उहाँले भोलि बिहान जो जो माथि आरोप लाउनु भएको छ त्यो आरोप यदि झुटो भयो भने उहाँले के गर्नुहुन्छ भनेर I don't know. तपाईँहरूले पनि के गर्नुहुन्छ गाइजहरू?
देश